तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
डिएफओ कालेबुङसित गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि राईको भेटवार्ता। कालेबुङ जिल्ला अन्तर्गत गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 2 पोखरेबुङ ग्राम पञ्चायतमा पर्ने फागु खोलाको कारण विशेष बर्खायाममा हुने समस्या लिएर गोरुबथान पञ्चायत समिति सभापति सूर्यमणि राईले डिभिजनल फरेस्ट अफिसरलाई कालेबुङ स्थित निजी कार्यालयमा गएर भेट गरेको छ। दोस्रो पटकको भेटमा फागु खोलाले गर्दा स्थानीय मानिसहरूलाई भइरहेको समस्या समाधानको बाटो निस्किएको छ। डिएफओले यसको निम्ति विभागीय रूपमा अनुमति प्रदान गरेको छ। वन विभागीय अधिकारीले स्थानीय मानिसहरूको सुविधा र सुरक्षा बाटोको निम्ति अनुमति प्रदान गरेकोमा सभापति राईले डिएफओ प्रति आभार पनि प्रकट गरेको छ। स्मरण रहोस्, फागु खोलाले गत वर्ष जुन महिनामा विकराल रूप धारण गर्दा विद्यार्थीसितै स्थानीय फर्सिटारवासी चढेको पिकअप गाडी ठूलो दुर्घटना हुँदाहुँदै बाँचेको थियो। उक्त घटनाको फोटो निकै भाइरल पनि भएको थियो। त्यहाँदेखि नै उक्त ठाउँलाई व्यवस्थित र सुविधाजनक बनाउनु पर्ने माग आवाज उठ्न थालेको पनि थियो। तर वन विभागको अधीनमा रहेको कतिपय विभागीय प्रोटोकललाई पुरा गर्नुपर्ने भएकोले अनुमति पाउन निकै विलम्ब भइरहेको थियो। तर भेटमा यसको निम्ति फाइनल मोहर लागेको जानकारी प्राप्त भएको छ। बर्खामा कालो पानी सरह रहेको फर्सिटारवासीको निम्ति कुनै वैकल्पिक बाटो छैन। तसर्थ यो बाटो स्थानीय गाउँलेहरूको लाइफलाइन नै रहेको छ।